सिजन अनुसार अहिले लहर
यो पनि क्षेत्रफलमा छैन भन्ने मानिसहरूका निम्ति यो एउटा चुनौती।
यो चाहिँ एकदम राम्रो फल्यो। ऋण लिएर गएको नेपाल ब्याङ्कबाट अहिले चाहिँ 25 लाख लगानी छ। राम्रो फल्छ काठमाडौँमा।
हजुर,
अब यसको चाहिँ मूल्य पनि राम्रो छ, ग्राहकहरूले पनि राम्रो मन पर्छ। हजुर, यो चाहिँ हिउँदे सिमी भन्छ। यो जस लामो समयसम्म यसलाई हामीले अब उतै 50 मिटर तलबाट मैले पानी ल्याइरहेको छु। त्यो मलहरू जाँदैन।
बिरुवा धेरै ठुला, कुनै साना बिरुवाहरू देखिन्छ।
सुरक्षित संरक्षित खेती गर्नुपर्छ भनेर मैले
बोडी भनिन्छ यसलाई।
पछि चाहिँ म राजनीति फिल्डबाट अलिक बाहिरिएको। राजनीति नेताहरूले मान्छेलाई यसम्यान बनाए, झोले मान्छे बनाए, कुर्सीमा जाने, विदेशीको दलाली गर्ने, पैसा कमाउने।
आज हामी सञ्जीवनी कृषि विकास प्राली महालक्ष्मी नगरपालिका 9 लामाटार ललितपुर आइपुगेका छौँ। वास्तवमा एउटा नमुना कृषि कर्म यहाँ भइराखेको छ, कृषि उद्यम भइराखेको छ। प्रोपाइटर रिता मानुषी सुनुवार उहाँले यो फर्म सञ्चालनमा ल्याउनु भएको छ र उहाँ एउटा नमुना कृषि उद्यमीको रूपमा परिचित हुनुहुन्छ। र यो फर्म कसरी चलिरहेको छ, नमुना कृषि कर्म कसरी गर्न सकिन्छ र यहाँ के के उत्पादन भइरहेको छ भन्ने कुरा हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो देखाउनुको हाम्रो उद्देश्य स्वरोजगार बन्न सबै प्रेरित बन्न सकौँ र कसैले बेरोजगार बन्न नसकोस् र कृषिमा पनि अथाह सम्भावना छ र राम्रो उन्नति प्रगति र आर्थिक समुन्नतिको काम गर्न सकिन्छ भन्ने नमुना आम दर्शकहरूलाई देखाउनका निम्ति हामी यो प्रयत्न गरिरहेका छौँ। तपाईँलाई एभरेस्ट टिभीमा वास्तवमा लामो राजनीतिक पृष्ठभूमि भएको मान्छे अचानक अहिले चाहिँ कृषि पेसामा र नमुना त्यसमा पनि काम गरिराख्नु भएको छ।
धन्यवाद सर, नमस्ते। हजुर हजुर हजुर।
यो फर्ममा, कृषि फर्ममा के के उत्पादन हुन्छ र यो कसरी भइराखेको छ भन्ने हामीलाई अलिकति देखाइदिनु न यहाँको।
ए हजुर, धन्यवाद सर। यो चाहिँ विशेष गरी तरकारी कृषि फर्म हो र मौसम अनुसार मैले अब सिजनको तरकारीहरू उत्पादन गर्छु।
हजुर हजुर
विशेष गरी अब भ्यालीमा उत्पादन हुने भनेको गोलभेडा हो र धेरै जसो मेरो फर्ममा गोलभेडा उत्पादन हुन्छ।
हजुर
त्यस साथसाथै अन्तर्बाली पनि म लगाउने गर्छु, घुसुवा बाली।
हजुर
त्यसमा अब धनियाँ, काउली, बन्द सिजन अनुसार अहिले लहरे बालीहरू छ। मका, काँक्रो, घिरौला, तिते करेलाहरू फलिरहेको छ।
हजुर हजुर हजुर। अनि यो जस्तो सरकारी लोगो अङ्कित बोर्ड पनि छ होइन, यो विभिन्न टोनेलहरू यहाँ बनाउनु भएको छ, यो अलिकति जानकारी गरिदिनु न।
हजुर, यो चाहिँ महालक्ष्मी नगरपालिका अन्तर्गत यो डेमो राखेको सर।
हजुर
यहाँ चाहिँ विषादी रहित, हामीले नेपालमा विषादी रहित अर्ग्यानिक उत्पादन गर्न सक्छौँ, त्यसको लागि किसानलाई सचेत बनाउनुपर्छ भन्ने उद्देश्यले डेमो राखेको छ।
हजुर।
यसलाई आइपिएम पद्धति भनिन्छ। यहाँ कसरी किरालाई नियन्त्रण गर्न सकिन्छ, रोग किराबाट बिरुवालाई कसरी बचाउन सकिन्छ, माटोलाई कसरी उपचार गर्न सकिन्छ भनेर यहाँ बोर्डहरू राख्नु भएको छ। यो चाहिँ सेवा केन्द्र अन्तर्गत हो। यहाँ धेरै किसानहरू, आन्तरिक किसान पनि र बाहिरबाट भ्रमण गर्न आउने किसानहरू पनि आएर हेर्नुहुन्छ, यसरी खेती गर्न सकिन्छ अर्ग्यानिक भनेर।
जस्तै यो टोनेलहरू चाहिँ त्यही उसको लागि यो बनाइएको हो।
होइन, यो एउटा टनेल मात्रै छ, यो डिएमओ हो।
हजुर।
अहिले मैले यहाँ दुई जातको बिरुवाहरू खुमलटारबाट ल्याएर कृषिले दिएको, कसरी यसलाई चाहिँ किसानको बिचमा लिन सकिन्छ भनेर यो चाहिँ यो परीक्षणको लागि राखेको बिरुवा छ। यो राम्रै फलिरहेको छ यो टनेलमा, एउटा टनेल मात्रै त्यसको डेमो हो।
ए, यो एउटा टनेल मात्रै त्यसरी गरिएको।
हजुर हजुर हजुर
यो एकदमै राम्रो देखियो यहाँ उत्पादन हामीले यसो हेर्दा।
हजुर।
अनि यो कति रोपनी क्षेत्रफलमा यो क्षेत्र फैलिएको छ?
यो चाहिँ पहिले सुरुमा 7 रोपनी थियो, अहिले 15 रोपनीमा गोलभेडा खेती गरिरहेको छु मैले।
हजुर।
यो चाहिँ अब भक्तपुरे काँक्रो।
यो टमाटर, आदरणीय दर्शक, यसरी टमाटर धेरै राम्रो उत्पादन भइराखेको छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। उहाँले 15 रोपनी क्षेत्रफलमा यति राम्रो उद्यम गर्नुभएको छ कि यो हेर्दाखेरि नयाँ जोस, जागर र उमङ्ग पक्का पनि पैदा हुन्छ। र नेपालमा बेरोजगार भइयो अर्थात् सम्भावना छैन भन्ने मानिसहरूका निम्ति यो एउटा चुनौतीकै रूपमा उहाँले काम गरेर देखाइदिनु भएको छ र त्यो तपाईँहरूलाई देखाइरहेका छौँ। गरे के हुँदैन भन्ने एउटा उदाहरणको रूपमा रिता मानुषीले यो पुष्टि गरेर देखाइदिनु भएको छ।
काँक्रा देखिन्छ यहाँ, तर टिप्नु भएको छैन, पुरै पाकेको छ होइन?
हजुर,
यो किन यो नटिप्नु भएको यो?
यो टिपेको सर, यो चाहिँ मूल बिउ भनेर मलाई कृषिको सरले दिनुभएको हो।
हजुर
यो बिउको लागि मैले पकाइरहेको छु होइन, कति सफल होइन्छ अब यो हेर्न बाँकी छ। यो चाहिँ एकदम राम्रो फल्यो।
हजुर,
मलाई लाग्छ 4-5 क्विन्टल मैले योबाट बेचिसकेँ, यो पकाइरहेको बिउको लागि।
यो बिउका लागि यो गर्नु, तपाईँहरूले यो बिउ बिरुवा उत्पादन पनि आफ्नै फार्मबाटै गर्दै हुनुहुन्छ?
हजुर हजुर, मैले जति यो 15 रोपनीमा उत्पादन हुने सबै बिउहरू किनेर ल्याउँछु र यहीँ आफैले बिरुवा उत्पादन गर्छु, आफै उमार्छु।
ए, यो टमाटरको पनि बेर्नाहरू सबै आफै उत्पादन गर्नुहुन्छ?
हजुर, आफै मैले उत्पादन गर्छु। अब यो काँक्राहरू छ।
जस्तो कतिजनालाई रोजगारी दिनुभएको छ, कस्तो छ यहाँ?
अहिले चाहिँ म कहाँ 3 जना पर्मानेन्ट छन्, बच्चाहरू सहितको।
हजुर
बच्चाहरूलाई बोर्डिङमा पढाउनुहुन्छ उहाँहरूले, बुवा आमाले यहाँ काम गर्नुहुन्छ, 2वटा बच्चाहरू छ।
हजुर,
र स्थानीय महिलाहरूले सिजनमा पात काट्ने, गोलमेल गर्ने, उहाँहरूलाई मैले रोजगार दिन्छु। लगभग 7 जना जति मान्छे नियमित फर्ममा काम गर्नुहुन्छ।
फार्ममा काम गर्नुहुन्छ।
हजुर, 4 जना महिला, 2 जना पुरुष।
यसमा लगानी चाहिँ कति गर्नुभएको छ? मूल पुँजी कति लगानी भएको छ तपाईँको?
लगा हजुर, मेरो अहिले 25 लाख लगानी छ।
हजुर
अब सुरुमा चाहिँ थोरै गरेको थिएँ मैले, ऋण लिएर गएको नेपाल ब्याङ्कबाट, अहिले चाहिँ 25 लाख लगानी छ।
हजुर, यो यही फर्मको लागि ऋण लिनुभएको थियो।
हजुर
अनि जस्तो यो जग्गा त भाडामा होला, कति तिर्नुहुन्छ?
हजुर, भाडामै।
15 रोपनी जग्गाको वार्षिक कति पर्छ
हजुर, यो भाडाको फरक फरक रेसियो छ र सबैको मैले 2,35,000 रुपियाँ भाडा तिर्छु वार्षिक।
वार्षिक?
हजुर,
अनि भाडा तिरेर जस्तो आम्दानी चाहिँ वार्षिक रूपमा कति हुन्छ सीताजी?
आम्दानी त अब बचत सबै खर्च कटाएर त्यही 5 लाख जति मैले बचत गर्छु।
हजुर
अब आम्दानीको टोटल चाहिँ 20-25 लाखको गोलभेडा बिक्री हुन्छ मूल्य अनुसार।
हजुर,
अब मूल्यमा घटबढ भयो भने कम बेसी हुन्छ।
यो वार्षिक 20-25 लाख कि?
वार्षिक 20-25 लाखको गोलभेडा बिक्री हुन्छ, सबै खर्च कटाएर 5 देखि 6 लाखको आसपासमा बचत हुन्छ।
हजुर, बचत हुन्छ।
हजुर
सँगसँगै करेला, यो काँक्रा होइन, बोडी, विभिन्न तरकारीहरू यहाँ उत्पादन गर्नुभएको छ।
हजुर हजुर हजुर,
यो अरू पनि त अब आम्दानी हुन्छ होला, कतिको
हुन्छ। यो कस्तो छ भने अब यहाँ मूल्यकै समस्या हो, बजारको समस्या। उत्पादनको दृष्टिकोणले काठमाडौँमा माटोमा सबै बिउ राख्दा सबै उम्रिन्छ, राम्रो नै उत्पादन हुन्छ।
हो?
पाली करेला हो, यो चाहिँ राम्रो फल्छ काठमाडौँमा।
हजुर
अब यसको चाहिँ मूल्य पनि राम्रो छ, ग्राहकहरूले पनि राम्रो मन पराउनुहुन्छ। यो चाहिँ अहिले मैले 15 रोपनीमा अब अलिकति गत सालको भन्दा फरक ढङ्गले खेती गरिरहेको छु। तपाईँहरू काँक्रा पनि देख्नुहुन्छ, यो करेला, घिरौला, भेडे खोर्सानी, अनि मैले चाहिँ अखबरे पनि 2वटा टनेलमा लगाएको छु। अहिले मेरो अलि फरक ढङ्गले लगाइरहेको छु सबै।
हजुर, अलि फरक भन्नाले अहिले?
जस्तै गत साल सबैमा लाउँदाखेरि गोलभेडाको मूल्य घटेपछि सबै तपाईँ डुब्ने सम्भावना भयो।
हजुर
कुनै एउटा बालीको मूल्य बढ्छ, जस्तै करेलाको मूल्य अहिले कम छ, काँक्राको बढी छ, त्यस्तो रेसियोमा साला खाला खर्च।
हजुर,
हजुर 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 हजुर,
एउटाको बजार भाउ घट्छ, अर्कोले मेकअप गरोस् खर्च भनेर गर्नुभएको छ। भनेपछि धेरै कुरामा सचेत त हुनै पर्ने रहेछ।
पर्छ पर्छ।
यो काँक्रा यो कति रोपनीमा गर्नुभएको छ?
यो हजुर, यो चाहिँ
यो काँक्रा अन्दाजी कति रोपनीमा काँक्रा लगाउनु भएको छ?
यो मेरो अहिले 4वटा टनेलमा काँक्रा छ सर।
हजुर,
अनि जस मैले 13वटा टनेलमा अहिले फरक फरक बाली लगाएको छु।
ए
काँक्रो, अब घिरौला अहिले हजुर देख्नुहुन्छ। अहिले मैले अखबरे खोर्सानी पनि विचार गरिरहेको छु कतिको फल्छ भनेर।
हजुर, जस्तो यो खेती गर्दा रिताजी, यो जस्तो यसमा तपाईँको यो टनेलहरू जुन संरचना बन्छ नि, यो संरचना कति वर्षसम्म टिक्दो रहेछ?
हजुर हजुर, यो अब बाँसको टनेल हो सर। बाँसको टनेलको अब कहाँको बाँस हामीले राख्छौँ भन्ने कुराले फैसला गर्छ।
हजुर
स्थानीय बाँसमा किरा लाग्छ, यो झापाको बाँस भनेर ल्याइन्छ।
हजुर
त्यो चाहिँ 5 वर्ष त भनिन्छ, तर 3 वर्ष फुल्ली राम्रोसँग अहिलेसम्म मैले मर्मत गरेको छैन।
हजुर,
3 वर्ष भयो, राम्रो छ बाँसको टनेल।
राम्रै छ।
हजुर
भनेपछि यो अहिले 3 वर्ष भयो तपाईँले यो काम गर्नुभएको।
हजुर
अनि सिँचाइको पनि एकदम फरक शैली देखियो यहाँ तपाईँको होइन?
हजुर
यो ड्रपिङ सिस्टम हो यो?
हजुर, यो थोपा सिँचाइ भन्छ सर।
हजुर हजुर हजुर
यो चाहिँ अब खेती गर्ने मान्छेहरूको लागि एकदम सजिलो तरिका, पानीको यसले राम्रोसँग अब व्यवस्थापन पनि गर्न सकिने, अनि मजदुर कष्ट पनि कम लाग्ने।
हजुर हजुर
अब हातले पाइपले पानी चार्नु परेन, थोपा चलाइदिँदा सबै बोटमा तपाईँको पानी पुग्छ आवश्यकता अनुसार।
हजुर। यो टमाटरमा चाहिँ सबै नै यो गर्नुभएको छ तपाईँले, भनेपछि 15 रोपनीमै यो ड्रपिङ सिस्टमले तपाईँले गर्नुभएको छ।
हजुर हजुर, 15 रोपनीमै थोपा छ। हजुर हजुर।
आदरणीय दर्शकवृन्द, यो उन्नत कृषिका निम्ति प्रयोग गरिने र पानीको स्रोत कम भएका ठाउँहरूमा सिँचाइ गर्ने अत्यन्तै उत्तम व्यवस्था, उत्तम विकल्पको रूपमा यो थोपा सिँचाइलाई लिने गरिन्छ र यो थोपा सिँचाइको नमुना प्रयोग यो कृषि फार्ममा भएको छ। हेर्न चाहने र अध्ययन गर्न चाहनेहरूका लागि एउटा ठुलो अध्ययनको केन्द्र पनि बन्न पुगेको छ यो कृषि फार्म। वास्तवमा तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो ड्रपिङ सिस्टम वास्तवमै नेपालमा कम प्रयोग भएको तर अनिवार्य आवश्यक हुँदै गएको यो सिँचाइ विधि हो, प्रणाली हो। र यो विशेष गरी भारतका दुर्गम सुक्खा क्षेत्रहरूमा यस्तो सिस्टम अपनाइएको थियो भने नेपालमा थोपा सिँचाइको बारेमा धेरै किसानलाई कम ज्ञान छ। यो रिता मानुषीजीले यहाँ प्रयोग गर्नुभएको छ, हामीले देख्न सक्छौँ। यो चाहिँ बोडी,
हजुर, यो चाहिँ हिउँदे सिमी भन्छ। यो जस लामो समयसम्म यसलाई हामीले अब उत्पादनमा लिन सक्छौँ। यो पनि मेरो अहिले नयाँ अनुभव हो। यो चाहिँ विशेष गरी भारतमा लगाउँदो रहेछ, अहिले नेपालमा कस्तो फल्छ भनेर मैले ट्रायलको लागि यो लगाइरहेको छु।
हजुर, त्यो उत्पादन अत्यन्तै राम्रो र स्वस्थ खालको धेरै उत्पादन देखिन्छ, राम्रो खालको उत्पादन दिएको छ यो बालीले, टमाटरले होइन।
हजुर,
तर यसमा जस्तो यो कति विषादी मुक्त हो कि विषादी सहितको उत्पादन हो कि यो कस्तो खालको अर्ग्यानिक हो कि अलिकति बताइदिनु न।
यो चाहिँ अर्ग्यानिक काठमाडौँमा सम्भव छैन सर, यो सिमी अर्ग्यानिक हो। मैले चाहिँ जैविक विषादीहरू अहिले प्रयोग गर्ने गरेको छु, विशेष गरी निमको तेल।
हजुर हजुर।
मसँग तपाईँहरूले हेर्न सक्नुहुन्छ झोल मल छ होइन, अनि मैले कम्पोस्ट मल बनाउने आफै प्रयास गर्छु। त्यसको लागि मैले अहिले नै मल तयार गरिरहेको छु। यो मलको लागि अफ सिजन।
ए, यो कम्पोस्ट मल हो।
हजुर, यो
यो कम्पोस्ट मल कसरी तयार गरिन्छ? यो त लगभग अर्ग्यानिकै भन्नु पर्यो नि, जैविक मललाई त अब अहिले
ए हजुर हजुर, यो चाहिँ कस्तो भने यो मैले टहरा बनाएको छु, यो मलको लागि नै बनाएको, 2 दिन जति भयो यो टहरा बनाएको।
हजुर
अब चाहिँ यहाँ मसँग गाई छैन, छिमेकीबाट गाईको मल म जम्मा गर्छु।
हजुर हजुर
अनि त्यसमा अहिले मैले तितेपाती अनि बोकाइनो, अमिलो, पिरो, टर्रो 3 खालको चिजहरू राखेर झोलमल तयार छ मसँग।
हजुर
त्यही मललाई र इएम भन्ने एउटा जीवाणु पाउँछ मलको आउने, त्यो राखेर मैले कालो प्लास्टिक ढाकिरहेको छु।
हजुर हजुर
यो लगभग हजुरको अहिले अफ सिजन हो, यो हरियो मल हाल्न बन्दैन, तर 6 महिनापछि लगाउने काउलीको लागि मैले मल तयार गरिरहेको छु।
हजुर।
अनि यसरी मल राख्दा एउटा के भने बिरुवा एकदम स्वस्थ हुन्छ, त्यसको साथसाथै माटोको उर्वरा शक्ति एकदम चाहिँ राम्रो हुने होइन।
ए
र अब हामीले अहिले रासायनिक मलहरू धेरै किसानहरूले हामीले प्रयोग गर्छौँ र मेरो सोच के हो भने युरिया, डिएपी, पोटासलाई बिस्तारै विस्थापित गर्नुपर्छ।
हजुर हजुर।
त्यो भनेको गोठे मललाई हामीले हरियो सागपातलाई कसरी अर्ग्यानिक अब उत्पादन गर्ने त्यतातिर सोच जानुपर्छ भनेर मैले यो टहरा मलको लागि नै बनाएको।
अह ए, भनेपछि तपाईँको यो उसमा युरिया लगायतका मलहरू प्रयोग हुँदैन?
हजुर हजुर, मैले चाहिँ गत साल गरेको, अहिले गरेको छैन। मैले अर्ग्यानिक नै गर्नुपर्छ भनेर अब प्रयास गरिरहेको छु। हजुरको कस्तो छ भने यो घाम पानीबाट हामीले जोगाउन सकेनौँ भने गोबर मल जो गाई बस्तुको मल हो त्यो मलले जति तत्त्व दिनुपर्ने बिरुवालाई दिन सक्दैन होइन, त्यो विज्ञहरूले प्रमाणित गरिसक्नु भएको छ।
हजुर, दिन सक्दैन। हजुर
त्यो भएर मैले यो फर्मको यो जो अहिले बनाएको संरचना देख्नुभयो, 2 दिन भयो। अब म यो सालको लागि मल पकाउन अब सुरु गर्दैछु।
हजुर। अनि त्यो तल एउटा के खाडी जस्तो पनि बनाउनु भएको छ?
हजुर, यो चाहिँ अब यो एकदमै यहाँको कृषिको समस्याको विषय भनेको पानी हो।
हजुर
अब यहाँ पानी आइराखेको छ, 150 मिटर तलबाट मैले पानी ल्याइरहेको छु। यहाँ सानो खोला छ, अनि 150 मिटरबाट यहाँ पानी आउँछ, जम्मा हुन्छ र यो पानीलाई मैले फेरि माथि डरममा जम्मा गर्छु।
हजुर
3000 लिटरको डरम छ र त्यसपछि म थोपामा पानी चलाउँछु।
हजुर।
यसरी नै मैले हजुर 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 हजुर, त्यसरी सुरु गर्छु।
ए, यही पानीलाई ड्रममा हालेर अनि फेरि थोपा सिँचाइबाट यो गर्नुहुन्छ।
अब यो चाहिँ एकदम पानीको दुःख नै छ यहाँ, पानी धेरै समस्या छ।
अलिअलि मकै अरू बालीहरू पनि लगाउनु भएको छ, अन्न बाली।
हजुर, यो चाहिँ अब यो मकै बाली पनि मैले चाहिँ यो गोलभेडा नहुने ठाउँमा घरमा खाना पनि हुने र विशेष गरी यो स्विचकन भन्ने गुलियो खाले मकै स्वास्थ्यको लागि राम्रो।
हजुर। हजुर। हजुर।
र अहिले मैले यो पनि कोसिस गरिरहेको छु, अब नेपालमा स्विचकन फल्छ कि फल्दैन भन्ने यो ट्रायल पनि हो।
हजुर।
र यो राम्रो फलिरहेको छ, तपाईँहरूले देख्नुहुन्छ, बोट पनि राम्रो छ। यसमा तपाईँको दुईवटा घोका अहिले नै बन्छ भन्ने छ, तिनवटा घोका छ त्यो।
हजुर। एकदम राम्रो बोटहरू पनि स्वस्थ देखिएको छ।
हजुर, बोटहरू राम्रो छ।
वास्तवमा यो धेरै वैज्ञानिक ढङ्गले तपाईँले यो गर्नुभएको छ।
हजुर।
यसको ज्ञान विशेष तालिम लिएर गर्नु हो कि यो तपाईँलाई आफै नै परम्परागत कृषिबाटै तपाईँले आफ्नो अनुभवले यो गर्नुभयो कि? रिताजी यो बताइदिनु त अलिकति।
अब यो यसको रमाइलो छ सर कहानी। वास्तवमा यो जीविका चलाउन खेती सुरु गरेँ, अब गर्दै जाँदा यो परम्परागत छैन, धेरै आधुनिक छ होइन।
हजुर।
यसको अब हजुरले देखिरहनु भएको छ, बिस्तारै नेपालको परम्परागत जो जीविका चलाउने खेती हो त्यसलाई व्यवसायीकरण गर्नुपर्छ। त्यसरी हामीले गऱ्यौँ भने धेरै हाम्रो आर्थिक स्तर उठ्छ भन्ने पनि हो। त्यो ढङ्गले मैले अहिले थोपा जोडेको छु।
जस्तो यो जति उत्पादन गर्नुभएको छ नि 15 रोपनीमा पनि, अब 15 रोपनी खासमा क्षेत्रफल त कमै हो कृषिका लागि, तर पनि 15 रोपनीमा पनि पर्याप्तै उद्यमै चलाउनु भएको छ होइन।
हजुर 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 हजुर
उत्पादन पनि अत्यन्त राम्रो देखियो।
हजुर।
जस्तो यसको बजारको स्थिति कस्तो छ भन्नुहोस् त, बजार कतिको सुनिश्चित छ, बिक्ने बेच्ने समस्या कतिको रहन्छ?
अब कृषिको लागि बजारकै समस्या हो सर, मूल्यको होइन।
हजुर हजुर
अब नेपाली उत्पादन हामी किसानहरूले उत्पादन गरेको सबै चिज खपत हुन्छ, तर समस्या के छ भने
हजुर। रिताजी यो भित्र चाहिँ के छ यो अलिकति बताइदिनु।
हजुर यो चाहिँ अखबारे खोर्सानी सर।
हजुर।
यो साल मैले अखबारे खोर्सानी पनि लगाएर हेरौँ।
ए अखबारे खोर्सानी पनि अभ्यास भइरहेछ,
हजुर, यो हजुर भइरहेछ यो, किनभने अखबारे खोर्सानी भनेको अब स्वास्थ्यको लागि पनि राम्रो, अनि हामीले उत्पादन काठमाडौँमा गर्न सक्छौँ कि सक्दैनौँ टनेलभित्र भनेर मैले यो दुईवटा टनेलमा अहिले अखबारे खोर्सानी लगाइरहेको छु।
तर यो बिरुवाको अहिलेको स्थिति हेर्दा चाहिँ धेरै राम्रो उत्पादन होला जस्तो देखिन्छ होइन।
हजुर,
वास्तवमै तपाईँले धेरै मेहनत गर्नुभएको छ।
त्यो अखबारे, यो चाहिँ क्याप्सिकम, दुई खाले खोर्सानीहरू छ यहाँ।
हजुर।
यो पनि ट्रायलको लागि मैले कोसिस गरेको छु।
यता चाहिँ टमाटरको नयाँ बेर्ना यो
हजुर हजुर। यो फर्ममा 3 खाले छ अहिले। यो चाहिँ अलि पछि उत्पादन हुन्छ, यो पछिल्लो लटमा लगाएको।
जो बिरुवाहरू यहाँ देखिन्छ नि, यसको मुनि प्लास्टिकले पनि यसलाई छोपिएको छ, ढाकिएको छ। यो किन यो प्लास्टिक राखियो यो भन्ने अलिकति बताइदिनु न, यो के हो?
यो सर मल्चिङ भन्छ यसलाई।
हजुर।
अब यो मेरो 4 रोपनीमा मैले मल्चिङ गरेर बिरुवा लगाइरहेको छु, हजुरहरूले देख्नुभयो। यो मल्चिङ गर्दाखेरि झार नउम्रिने, पानीको चाहिँ एउटा मात्रालाई मेन्टेन गरिदिन्छ, घामबाट त्यो मलहरू जाँदैन, अनि बिरुवालाई एकदम राम्रो। यो गर्नै पर्ने हो, तर बजेटको कारणले मैले सबै 15 रोपनी गर्न सकेको छैन। 4 रोपनीमा म चाहिँ तुलना गर्दैछु यो मल्चिङ गरेको उत्पादन र खुला कति उत्पादन हुन्छ भनेर। अब यसमा झार उम्रिँदै उम्रिन्न, अनि हामीले चाहिँ अब यसमा मल राख्दाखेरि जस्तै लिक्विडहरू, एनपिकेहरू, अब जस्तै प्रोटिन बिरुवालाई चाहिने त्यो राख्दा पनि बिरुवा मात्रै पर्छ, वरपर झार उम्रिएन भने त खान पाएन। त्यो गर्दा यो एकदम मल्चिङ भनेको बिरुवाको लागि राम्रो अब एउटा उत्पादन बढाउने यो तरिका हो।
झारलाई नियन्त्रण गर्ने पनि सबै कुरा रहेछ।
हजुर हजुर छ, यो धेरै राम्रो छ यहाँको बिरुवा मल्चिङको कारणले।
यो बताइदिनु न कति जातका टमाटर छन्, अनि कुनै बिरुवा धेरै ठुला कुनै साना बिरुवाहरू देखिन्छ, तर पनि उत्पादन राम्रै देखिन्छ। रिताजी यो बताइदिनु त कुन कुन जातका टमाटरहरू उत्पादन हुँदैछन् यहाँ?
हजुर, यहाँ विशेष गरी सिर्जना नै छ मेरो सबै टनेलमा, तर मैले 5वटा टनेलमा चाहिँ कविता भन्ने छोटो समयमा धेरै उत्पादन हुन्छ भनेर मैले सुनेको थिएँ।
हजुर।
त्यो भएर अहिले मैले यो 6वटा टनेलमा कविता लगाएको सर। मैले तिर म यसमा फेरि अर्को गोलभेडा लगाउँदैछु। आज बिउ पनि म तयार गर्न लागिरहेको छु।
जस्तो यो कृषिमा काम गर्ने, कृषि उद्यम गर्ने व्यवसायी र युवाहरू युवतीहरू जो कृषिमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई सरकारले विशेष अनुदानका कार्यक्रमहरू पनि बेला बेला ल्याएको छ भन्ने हामी सुन्छौँ, कृषिमा लगानी गर्ने वातावरण बनाउँदैछ भन्ने पनि सुन्छौँ। तपाईँले त्यस्तो केही अनुदान पहल यताउता केही गर्नुभएको छ, त्यस्तो केही लिनुभएको छ?
यो अनुदान कृषकलाई हुनुपर्छ सर, यो राम्रो हो। अहिले चाहिँ अब मिडियामा आउने, सरकारले नीति बनाउने कुरा त भइरहेछ, तर वास्तविक किसानहरूले यो अनुदान पाउँछन् कि पाउँदैनन् भनेर एउटा यो मूल्याङ्कनको विषय छ।
हजुर
सबै किसानहरू सरकारी निकायसम्म पुग्न सक्दैनन्, पहुँच हुँदैन। बिहानदेखि बेलुकासम्म उनीहरू चाहिँ खेतीमा श्रम गर्नुपर्छ, त्यसले गर्दा वास्तविक किसानले पाएको छैन। र मैले पनि गत साल तरकारी निर्देशनालय खुमलटारबाट यो नेटभित्र मल्चिङ गरेर यो सुरक्षित संरक्षित खेती गर्नुपर्छ भनेर मैले अनुदान पाएको थिएँ गत साल, तर यो साल मैले पाएको छैन र मैले अब त्यति पहल गर्न पनि भ्याएन मेरो समयको कारणले।
हजुर हजुर। गत साल कति पाउनु भएको थियो?
मैले गत साल 5 लाख रुपियाँ पाएको। त्यसले अहिले हजुरहरूले देख्नुभयो नेट अब मल्चिङहरू अलिक व्यवस्थित छ त्यहाँ।
हजुर
त्यसरी किसानहरूले नेट लगाउन सक्यो भने, मल्चिङ गर्न सक्यो भने निरोगी, अब आफ्नो स्वास्थ्य पनि राम्रो हुने र बिरुवा पनि राम्रो र उत्पादन पनि विषादी रहित बनाउन सक्ने बढी सम्भावना छ।
हजुर
र राज्यले त्यसरी सबै किसानलाई के अरे उसको अनुदानको नाममा अब जो विकृति छ त्यसलाई हटाएर वास्तविक किसानलाई फलको आधारमा कसले कति उत्पादन गरेको छ, त्यसको क्षमता के हो, दक्षता के हो, सिप के छ, त्यसरी लगानी गरिदियो भने कृषिमा आत्मनिर्भर हुन सकिन्छ, सम्भावना बढी छ।
हुन्छ, धन्यवाद, धन्यवाद रिताजी। तरकारी खेतीमा तपाईँले देख्नुहुन्छ यो कृषि फार्ममा यो बोडी भनिन्छ यसलाई, र यसलाई यति व्यवस्थित गर्नुभएको छ। यो कुन जातको बोडी हो रिताजी, यो बताइदिनु त।
यो चाहिँ अब तनी बोरी भनेर आम किसानहरूले उपभोक्ताले चिन्ने गरिन्छ, तर यसको नाम 324 नामको बोडी हो सर यो।
हजुर
अब यो पनि मैले अहिले कोसिस गरिरहेको छु, सायद आउँदो सालमा धेरै टनेलमा लगाउँछु र यो अत्यधिक फलेको छ।
हजुर
दिनमा मैले एउटा टनेलबाट कम्तीमा 150वटा बोट छ, 3-4 केजी निकालिरहेको छु। अब 60-65 रुपियाँ केजी होलसेल मूल्य छ भने अब एउटा चाहिँ सामान्य किसानले 4 आनादेखि 5 आनासम्म एउटा टनेल बनाएर यो बोडी लगायो भने पनि उसको जीविका चलाउन सकिन्छ, दैनिक खर्च सकिन्छ भन्ने यो चाहिँ एउटा नमुना नै हो।
हजुर।
यसलाई ग्रिन हाउस भनिन्छ। यसमा बिउ उत्पादन गर्ने, जस्तै सानो नर्सरीमा रोग किराहरू लागेन भने हाम्रो चाहिँ उत्पादन राम्रो हुन्छ। त्यसकारण यो चारैतिर नेट लगाएको छ। र यो अहिले हजुरले देख्नुहुन्छ काउलीको बिरुवा, यो मैले अहिले काउलीको बिरुवा छ। योभन्दा पहिले यहाँ यस घरमा यही गोलभेडाको बिरुवा राखेको थिएँ मैले। यो चाहिँ रोग किरा र बाहिरको वातावरणले असर नगरोस् बिरुवाको नर्सरी बाल्यकालमा भनेर यो बनाएको। यसलाई त ग्रिन हाउस भनिन्छ। यो ट्रेहरू यसमा मैले बिउ राख्ने गर्छु।
दर्शकवृन्द, सञ्जीवनी कृषि विकास प्रणालीमा हामी आइपुगेका छौँ र यो सञ्जीवनी विकास प्रणालीको सञ्चालक रिता मानुषीका बारेमा एउटा सामान्य कृषक मात्रै नभएर एउटा सचेत राजनीतिक कर्मी पनि उहाँ हुनुहुन्छ भन्ने कुरा धेरै दर्शकलाई थाहा नहुन सक्छ। उहाँको थोरै सामाजिक र राजनीतिक पृष्ठभूमि पनि हामीले दर्शकहरूलाई जानकारी दिन खोजेका छौँ र उहाँको कृषि फर्म, यो कृषि फर्मभित्रै एउटा सानो उहाँको परिचय हामी गराउन गइरहेका छौँ। रिता मानुषीजी, स्वागत छ यहाँलाई एभरेस्ट टिभीमा फेरि पनि।
धन्यवाद सर।
अनि एउटा नेत्री पनि हो रिता मानुषी भन्ने कुरा धेरै मानिसहरूलाई थाहा छैन। तपाईँको राजनीतिक पृष्ठभूमि अलिकति बताइदिनु न।
अब अहिलेको परिस्थिति अनुसार त राजनीति परिचय दिन मलाई फिट्टिकै मन छैन, तर सरले सोधिसकेपछि अब एउटा यो वर्गीय जो समाज छ यसमा एउटा वर्गले राज्य सत्ता चलाएर जो एउटा अर्को वर्गलाई शोषण गरेको छ हैन, यो देशको जो राजनीति समस्या छ त्यो हल गर्नको निम्ति सचेत नागरिकहरू राजनीतिमा लाग्नुपर्छ र यो समाजमा भएको अन्याय अत्याचारका विरुद्धमा केही काम गर्नुपर्छ भनेर मैले चाहिँ जुन दिन म अलि सचेत भएँ त्यो दिनदेखि चाहिँ यो राजनीति गर्नै पर्छ। एक त म दलित हैन, जातीय छुवाछुत, महिला, लिङ्गी विभेद त्यसका विरुद्धमा सङ्गठित भइयो।
हजुर।
तर परिस्थिति कस्तो भइदियो भने नेताहरूको यसमेन जो बन्यो चाप्लुसी गरे त्यो नेता बन्ने, अरू सामान्य कार्यकर्तालाई एउटा बलिको बोगा बनाउने जो परिपाटी देख्यो, त्यसपछि चाहिँ म राजनीति फिल्डबाट अलिक बाहिरिएको अवस्था हो।
46 सालदेखि मोटो मसाल निकट विद्यार्थी सङ्गठनमा आबद्ध हुनुभयो।
हजुर
त्यसैको जगबाट माओवादी पार्टी पनि बन्यो।
हजुर।
तर जब माओवादीहरूले सङ्घर्ष सुरु गरे, माओवादी पार्टी भनेर जब विकास हुँदै थियो त्यसबेला तपाईँले माओवादी पार्टी नै छोडिदिनु भयो।
हजुर,
2055 सालमा माओवादी छोडिदिनु भयो। त्यतिखेर माओवादी छोड्नुपर्ने कारण के थियो तपाईँको, अलिकति बताइदिनु।
यो कस्तो छ भने यो चाहिँ म जब 6 क्लास पढ्थेँ त्यतिखेर राजनीति रूपमा सचेत भएर राजनीतिमा लागेको अवस्था होइन। अब म जो गाउँमा हुर्किएँ अनि त्यो समाजमा दलितलाई हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण, त्यतिखेरै तपाईँको 46 सालको जल्दो बल्दो एउटा आन्दोलनको अब नेतृत्वहरू मेरो गाउँ रुकुममा थियो। जनार्दन शर्मा, अब तपाईँको लोकेन्द्र विष्ट दाईहरू, विशेष गरी त्यहाँको नेतृत्व होइन, उहाँहरू स्कुलहरूमा जाने, त्यहाँको नेताहरू स्कुलमा गएर अब जातीय छुवाछुत हुँदैन, कम्युनिस्ट भनेको समान कामको समान ज्याला दिने एउटा पार्टी हो, सबैले समान ढङ्गले पढ्न लेख्न पाउँछ भन्ने यो खालको जो सुनियो।
विचार।
त्यसपछि चाहिँ म राजनीतिमा लागेँ र राजनीतिमा लागिसकेपछि अब जो जनयुद्ध सुरु भयो, नेकपा माओवादी तत्कालीन जनयुद्ध सुरु गर्यो, त्यतिखेर चाहिँ एउटा के भरम थियो भने नेपालको राज्य सत्तालाई हामीले ठिक ढङ्गले चलाउन सक्छौँ, यो नेतृत्व ठिक भएन अथवा पञ्चायत व्यवस्था र बहुदलीय व्यवस्था आइसकेपछि सुशासन भएन, यो सुशासन ल्याउनको लागि जनताको राजनीति माओवादीले गर्छ भन्ने एउटा ठुलो भरममा लाग्यो। र बिस्तारै बुझ्दै जाँदाखेरि जब म 55 सालमा पार्टी छोड्ने बेला के भयो भने प्रचण्ड पद, प्राधिकार अनि तपाईँको व्यक्ति हत्या, त्यति मात्रै होइन, भारतमा सेल्टर लिने, अब नेपालमा जनजाति, दलित, महिलाहरू जो चाहिँ उत्पीडित वर्गलाई उत्साहित बनाएर एउटा युद्धमा लिने काम गरियो र त्यसले ठिक नतिजा ल्याउँदैन। यो चाहिँ हाम्रो नेतृत्व नेपालको एउटा धरातलमा छैन र यो नेतृत्व भनेको बाह्य शक्तिबाट चलेको छ। यो नेपाली जनताको जनयुद्धभन्दा नेता बनाउने जनयुद्ध हो भन्ने मलाई लागेपछि मैले चाहिँ पार्टी त्याग गरेँ।
तपाईँले त्यो यो चाहिँ स्वाधीन छैन र यो वर्गीय मुक्ति भन्दा पनि नेताहरू जन्माउने प्रायोजित कुरा हो भन्ने त्यतिखेरै थाहा पाउनुभयो तपाईँले, त्यो महसुस गर्नुभयो।
हजुर
वास्तवमा एउटा सचेत राजनीतिक कर्मी तपाईँ हुनुहुन्छ र यो यस पछाडि तपाईँ जनमोर्चामा रहनु भएको थियो होइन?
हजुर
अमिक नेतृत्वको जनमोर्चामा हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
हजुर हजुर।
पछि पार्टी एकता भयो प्रचण्डहरूसँग, फेरि तपाईँ त जानु भएन फेरि त्यहाँ, के फरक मत थियो त्यस बेला?
अब यो एकदमै यस्तो छ, अब यसको पृष्ठभूमि अब म सबै भन्न चाहदिनँ, परिस्थितिले अब देखाइसकेको छ। कस्तो भइदियो भने वास्तवमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व विशेष गरी प्रचण्ड, बाबुराम बादलहरूलाई हामीले चाहिँ पुरै एउटा के अदृश्य शक्ति भगवान जस्तै मानेर हिँडेको अवस्था हो। जब बुझ्दै गएपछि यो बाह्य शक्तिहरू विशेष गरी धार्मिक रूपमा क्रिस्चियनहरूको मिसनबाट अब सामाजिक रूपमा तपाईँको समाजको अब विखण्डन गर्नेतिर होइन, जातीय रूपमा तपाईँको जातीय राज्यको नाममा हाम्रो समाज मिलेर बसेको समाजलाई एउटा फोड्ने भनौँ न, एक आपसमा द्वन्द्व बनाउने जो क्रियाकलाप देखियो, त्यसपछि यो पार्टीमा लागेर केही हुनेवाला छैन, यो नेतृत्व नै पराधीन छ, यो चाहिँ आफ्नो स्वविवेक नेपालको जो छ नि एउटा मौलिकता माटोसँग र माटो यहाँको संस्कृति यहाँको भूगोल अनुसार होइन, यो चाहिँ प्रायोजित हो। यो कुनै शक्ति अब विशेष गरी म त भन्न चाहन्छु र अब सिआइएको योजनामा चलेको हो यो भन्ने हामीलाई जब लाग्यो त्यसपछि हामी यो पार्टीमा रहेर काम छैन भनेर एउटा ठुलै तब्का, म मात्रै होइन एउटा सचेत जो जीवनलाई नै बलिदान दिने एउटा तब्का थियो, त्यो साथीहरू नै निस्केको अवस्था हो।
वास्तवमा त्यस पछाडि आएर अहिले यो कृषि कर्ममा लाग्नु भएको छ।
हजुर हजुर
त्यो राजनीतिमा तपाईँले त बेलामा सचेत ढङ्गले थाहा पाउनुभयो, आफ्नो फरक तरिकाले आफ्नो विचारलाई अगाडि बढाउनु भयो राजनीतिक रूपमा र व्यावसायिक जीवनमा तपाईँ त्यतिखेरैदेखि फर्किनुभयो।
हजुर हजुर।
तर जो मानिसहरू लामो समयसम्म भ्रममा परे, क्रान्ति लडे र अहिले विचल्ने अवस्थामा छन्, ती मानिसहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
मेरो त के छ भने साथीहरू धेरै त स्पष्ट भइसक्नु भएको छ। यो अब तात्कालीन माओवादी अहिले आएर जो एमालेमा विलय भएर यो अवस्थामा आयो, योबाट धेरै मान्छेहरू सचेत भइसके। त्योभन्दा पहिले हामी सचेत भयौँ, त्यति मात्रै फरक हो। तर के भने मान्छेलाई अब तपाईँको झुट कुरा बोलेर होइन धरातलै चाहिँ ठिक नभएको अवस्थामा बेरोजगारी जो समस्या आयो अहिले हामीले देखिरहेका छौँ होइन। अब म कृषिमा किन फर्केँ त भन्दाखेरि मैले बुझेको के हो भने नेपालको हरेक विषयको समस्याको तपाईँको समाधान भनेको राजनीति हो। राजनीति बेगर कुनै उपाय छैन। त्यो राजनीति गर्नको लागि श्रमसँग जोडिनु पर्यो, आर्थिक रूपमा आत्मनिर्भर हुनु पर्यो। र राजनीति नेताहरूले मान्छेलाई यसम्यान बनाए, झोले मान्छे बनायो कि होइन। अनि उत्पादन नगरिसकेपछि एउटा मान्छेको त यसम्यान बन्नु पर्यो, पेटको लागि बन्नु पर्यो, उसलाई बाध्यता छ भने म आम युवाहरूलाई के भन्छु, राजनीति गर्नुपर्छ। राजनीति भनेको तपाईँ मेरुदण्ड हो, मेरुदण्ड हो। राज्य बनाउने मजदुर, किसान, महिला, जनजाति सबै आम नागरिकले हो। त्यो बनाउनको निम्ति उत्पादन गर्नु पर्यो, आर्थिक रूपमा आफू बलियो हुनु पर्यो। मैले खेती रोजेँ, अरू साथीले अरू रोज्नु पर्यो भने पार्टीको झोला बोकेर जीवन धान्ने होइन, आफू उत्पादन गर्दै होइन आर्थिक रूपमा बलियो हुँदै पार्टीलाई सहयोग गर्ने। त्यो पार्टी पनि कस्तो हुनु पर्यो, राष्ट्रका निम्ति हुने पार्टी हुनु पर्यो, नेता बनाउने पार्टी हुनु भएन। अहिलेसम्म भएको म त विशेष गरी कम्युनिस्टहरूलाई भन्छु, पुरै तपाईँको हिजो सामन्त भन्दै जसलाई हामीलाई सङ्गठित गर्यो हाम्रो नेतृत्वले त्यतिखेरको, अहिले सबैले तपाईँको सार त त्यही रहेछ, रूप मात्रै फरक रहेछ होइन। कुर्सीमा जाने, विदेशीको दलाली गर्ने, पैसा कमाउने, आफ्नो सन्तान बनाउने। अहिले हेर्नुहोस् न सबै नेताहरूको त्यो देखिन्छ, तलदेखि माथिसम्म। हिजो युद्धमा जसले रगत पसिना बगाए त्यो साइड लागे होइन, इमान्दार थिए, देश जनता र मुक्तिको लागि सबै साइड लागे। अहिले चाहिँ झोलेहरू, नातावाद, कृपावाद कम्युनिस्टहरूमै भयो र त्यसरी चाहिँ यिनीहरू सेटल भए।
धन्यवाद रिता मानुषीजी। जो बेरोजगार भएर छटपटिराख्नु भएको छ, विदेश पलायन भइराख्नु भएको छ, ती विदेश जाने यहाँ बेरोजगार भइयो भन्ने युवाहरूका लागि तपाईँ एउटा नमुना बन्नुभएको छ।
हजुर,
धेरै कृषि कर्म एउटा नमुना कृषि उद्यम सञ्चालन गरे बापत धेरैतिरबाट सम्मानित पनि हुनुभएको छ। ती बेरोजगार युवाहरूलाई के भन्न चाहनुहुन्छ ताकि विदेशमा दुख खाडी मुलुकमा पसिना बगाइराख्नु भएको छ, उहाँहरूलाई के सन्देश छ तपाईँको?
यो विषयमा म धेरै दुखी छु, किनभने नेपाल अहिले भनौँ न 77 जिल्ला जो छ अब एउटा बाँझो जमिन भइरहेछ होइन। सबै युवाहरू विदेशबाट फर्किनुहोस् होइन, नेपाली माटोलाई माया गर्नुहोस्, यहाँ नै सुन फलाउन सकिन्छ। म एकजना महिलाले मिहिनेत गरेर व्यक्तिगत मिहिनेतमा मैले 5-6 जनालाई रोजगारी दिएको छु होइन। वार्षिक 25 लाखमा तपाईँको एउटा उत्पादन गर्छु, राज्यलाई कर तिरेको छु भने अहिले खाडी मुलुकमा हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अब तपाईँको 45 डिग्रीमा काम गरिरहनु भएको छ, उहाँहरू कृपया नेपाल फर्किनुहोस् होइन, माटोलाई माया गर्नुहोस्। हामीले यहाँको जडीबुटीलाई संरक्षण गरौँ, बाख्रा पालन, गाई पालन, बङ्गुर पालन, कुखुरा पालन, तरकारी खेती, धान खेती, मकै खेती, अब सबै चिजलाई हामीले नेपालमा हराभरा बनाएर हाम्रो देशलाई आर्थिक रूपमा एकदम आत्मनिर्भर बनाउन सकिन्छ। त्यसको निम्ति सबै युवाहरू फर्किनुपर्छ र यो राज्यले कृषि नीति ठिक बनाउनुपर्छ। सबभन्दा राज्यकै दोष छ। मैले के भन्छु भने यो कृषि प्रधान देश भनेर भोट माग्ने नेताहरू अहिले नीति निर्माण गर्ने ठाउँमा छन्, तर वास्तविक के हो नेपालको के अरे कृषिलाई अगाडि बढाउने, कसरी बढाउन सकिन्छ भन्ने विषयमा यिनको सोच छैन होइन। अब अहिले तपाईँको खण्डीकृत भएर तपाईँ उत्पादन हुने क्षेत्रहरू पुरै भूमि माफियाहरूले अब अहिले यस्तो चाहिँ सिँचाइ भएको देश होइन, सुक्खा एउटा मरुभूमि जस्तो बनाउन लागिरहेछन्। यसका विरुद्धमा हामी कृषि कर्मलाई नै अगाडि बढाउनुपर्छ। त्यसको लागि विदेशै जानु पर्दैन भन्ने मेरो एकदम अपिल छ।
धन्यवाद, धन्यवाद रिता मानसीजी, अमूल्य समय दिनुभयो, समग्र आफ्नो नमुना कृषि र आफ्नो मेहनत देखाइदिनु भयो।
किनभने हजुर हजुर
कृषि कर्मबाट एउटा क्रान्ति तपाईँले सिर्जना गर्नुभयो, जीवन व्यवहार विचारलाई जीवन व्यवहारमा उतार्नु भएको छ।
हजुर हजुर
यो तपाईँको अझै उन्नति प्रगति हुँदै जाओस्, फलोस् फुलोस् र तपाईँका सोच लक्ष्य र विचारहरू अझ स्थापित बन्दै जाउन्। तपाईँलाई धेरै धेरै शुभकामना छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सरहरूलाई पनि मेरो एकदम हृदयदेखि धन्यवाद। र सञ्जीवनी कृषि फार्मको जो एउटा मेरो कर्मलाई एउटा मिडिया मार्फत लिएर आम नेपाली महिलाहरू पुरुषहरूलाई यो कृषि कर्म लाग्ने उत्प्रेरणा बनोस् भन्ने म एकदम आत्मादेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।